मातृभूमि जागरण अभियानका क्रममा देश दौडाहामा रहेका डाक्टर भीम रावलले आफ्नो बारे कुप्रचार गरिएको बताएका छन्। बुधबार साँझ उनले फेसबुक ह्यान्डलमा लेखेका छन्, विराटनगर र सुनसरीको भ्रमणमा जाँदा देशभक्त युवाहरूले मलाई साथ दिएकोमा बामालेहरूले भीम रावल राजावादी भयो भनी प्रचार गरेछन्। उनले त्यो हास्यास्पद भएको पनि बताएका छन्। भ्रष्ट बिचौलिया कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरूसँग पद र सत्ताका लागि घाँटी जोड्ने केपी ओलीका बामालेहरूले देशभक्त युवा युवतीहरूको मप्रतिको समर्थनलाई राजावादी भन्नु हास्यास्पद छ, उनले भनेका छन्। उनले अगाडि भनेका छन्, हामी आन्दोलनमा रहेको बेला पञ्चायतको आमा भनी चिनिने डाक्टर तुलसी गिरीसँग गोप्य साँठगाँठ गर्ने, चुनाव जित्न झापामा राजेन्द्र लिङ्गदेनसँग साँठगाँठ गरी एमालेहरूलाई हलोमा मतदान गर्न लगाउने, एमाले कार्यकर्ताहरूलाई रुवाएर राप्रपा नेपालका सभापतिलाई मकवानपुरको उम्मेद्वार बनाउने, होली वाइन टाउकोमा राख्नेहरूले राजावादी भने। उनले देश र जनताको सर्वोपरि हित, स्वाधीनता र स्वाभिमान चाहने र भ्रष्टाचार, व्यतिथि र कुशासन विरुद्ध उभिने सम्पूर्ण देशभक्तहरूलाई एकजुट हुन आह्वान समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले टी.आर.सी विषय टुङ्गोमा पुर्याउन सदन, सरकार र सडकबाट दबाब दिनुपर्ने बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनमा आयोजित शान्ति प्रक्रिया र बेपत्ता नागरिक सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। एकताबद्ध भएर पीडितले सडकबाट दबाब नदिए टी.आर.सी अर्को 18 वर्ष जान पनि बेर छैन। राजनीतिक दबाब दिन जरुरी छ, प्रेसर भएमा यो टुङ्गोमा पुग्न सक्छ। म दबाब बढाउने ढङ्गले सोच्दैछु, उनले भनेका छन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।